म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेको शुभश्री अग्नि सिमेन्ट उद्योग प्राइभेट लिमिटेडले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यानि कि यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ र यस कम्पनीले को कसको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यानि कि यस कम्पनीको आइपिओमा को कसले आवेदन दिन पाउनेछन् र यस कम्पनीको आइपिओ कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ र यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाउन अझै कति समय लाग्न जानेछ र यो कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले कुल 2 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको हुन आउने कुल 2 करोड 2 लाख 10 हजार किता अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन गर्न अनुमतिको प्रतीक्षा गरिरहेको छ र यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा माछापुच्छ्रे क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी माछापुच्छ्रे क्यापिटल लिमिटेडले लिएको छ। साथीहरू, विगत केही समय अगाडि धेरैजसो सिमेन्ट उद्योग कम्पनीहरूले आफ्नो वित्तीय अवस्था कमजोर हुँदाहुँदै प्रिमियम मूल्यमा आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको भन्दैमा धेरै नकारात्मक चर्चाको विषय बन्न पुगेको थियो र यस कम्पनीले भने आफ्नो आइपिओलाई अङ्कित मूल्य 100 दरमा यानि कि प्रिमियम मूल्यमा नभई अङ्कित मूल्य 100 दरमा मात्र आइपिओ सेयर निष्कासन गर्न अनुमतिको माग गरेको छ। यानि कि साथीहरू, यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ मात्रको आवश्यकता पर्न जानेछ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउनेछन्। साथीहरू, यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाइसके पश्चात कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ र त्यसैगरी सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरमध्ये 10% हुन आउने आइपिओ सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृतिले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्न जानेछन्। त्यसैगरी साथीहरू, शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै ठूलो रहेका कारणले गर्दा यस कम्पनीको आइपिओमा आवेदन दिने सम्पूर्ण लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ भने पर्न जानेछ। साथीहरू, सिडिएससीको पछिल्लो तथ्याङ्क अनुसार नयाँ कम्पनीहरूको आइपिओमा आवेदन दिने आवेदकहरूको संख्या अन एभरेज 20 देखि 21 लाखसम्मको रहेको छ। जसअनुसार साथीहरू, शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडको आइपिओमा यदि 20 लाखजना आवेदकहरूले पनि आवेदन दिनुभएछ भने सम्पूर्ण लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ पर्न जाने एकदमै सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई भने 200 किताभन्दा बढी आइपिओ सेयर पर्न सक्ने उच्च सम्भावना रहेको छ भने नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृतिले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई भने 50 किताभन्दा धेरै आइपिओ सेयर पर्न सक्ने उच्च सम्भावना रहेको छ। साथीहरू, अब कुरा रह्यो यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाउन अझै कति समय लाग्न जानेछ। साथीहरू, शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले कुल 2 करोड 2 लाख 10 हजार किता अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै 2082 असार 2 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको हो। त्यसैगरी साथीहरू, यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न सबमिट गरेको रिपोर्ट नेपाल धितोपत्र बोर्डले अब रिभ्यू, स्टडी र एनालाइसिस गर्नेछन्। नेपाल धितोपत्र बोर्डमा 150 भन्दा पनि बढी कम्पनीहरूले आइपिओ सेयर निष्कासन गर्न अनुमतिको प्रतीक्षा गरिरहेको छ। जसअनुसार साथीहरू, यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाउन मिनिमममा पनि 6 महिनादेखि 8 महिना लाग्न सक्ने उच्च सम्भावना रहेको छ। साथीहरू, शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड एक सार्वजनिक यानि कि पब्लिक लिमिटेड कम्पनी हो, जुन मार्च 4 2013मा निजी यानि कि प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएको थियो र जुलाई 15 2022मा सार्वजनिक यानि कि पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको हो। त्यसैगरी साथीहरू, शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड 2017 डिसेम्बरदेखि सञ्चालनमा आएको हो र यस कम्पनीले प्रतिदिन 700 मेट्रिक टन MTPD स्थापित क्षमता भएको चुनढुङ्गा निकालेर क्लिङ्कर उत्पादन गर्ने काममा संलग्न छ। त्यसैगरी साथीहरू, यस कम्पनीमा 1200 MTPD क्षमता भएको ग्राइन्डिङ युनिट छ, जुन जुलाई 2019बाट सञ्चालनमा आएको हो। साथीहरू, शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड स्वनिर्मित र स्थानीय रूपमा खरिद गरेको कच्चा पदार्थ प्रयोग गरेर क्लिङ्कर र सिमेन्ट निर्माण गर्ने काममा संलग्न छ। त्यसैगरी साथीहरू, यस कम्पनीको वित्तीय अवस्था र इस्युर रेटिङको कुरा गर्ने हो भने केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई दीर्घकालीन ब्याङ्किङ सुविधालाई दिएको मूल्याङ्कनलाई केयर एनपी डबल बी प्लसबाट परिमार्जन गरी केयर एनपी बी प्लस rating प्रदान गरेको छ र छोटो अवधि ब्याङ्किङ सुविधालाई दिएको मूल्याङ्कनलाई केयर एनपी ए फोर प्लसबाट परिमार्जन गरी केयर एनपी फोर प्लस गरेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले आफ्नो अन्य वित्तीय विवरण अझै पनि पब्लिक रूपमा प्रकाशित गरिसकेको छैन। तपाईहरूको विचारमा यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँका दरमा आइपिओ सेयर निष्कासन गर्नु कतिको उचित हो, कमेन्ट बक्समा ड्रप गर्नुहोला। साथीहरू, सम्पूर्ण प्रक्रिया पुरा गरेको विभिन्न कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले आइपिओ, एफपिओ र राइट सेयर निष्कासन गर्न अनुमति दिँदै आइरहेको छ। तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।